नमस्ते, चन्द्रज क्रिएसनमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म एउटा छुट्टै किसिमको राम्रो विषय लिएर हजुरहरू समक्ष आइरहेको छु। विषय के हो भन्दा मेरो साथी नरमाया पाहिम लिम्बूको आमाको स्वर्ग भएको एक वर्ष भएको थियो र त्यसैको सिलसिलामा चाहिँ उहाँ र उहाँको परिवार, भाइ बुहारी र बहिनी सबैजनाले चाहिँ आमाको सम्झनामा केही गरौँ न त भन्ने विचार गर्नुभयो र त्यही विचारलाई चाहिँ अगाडि बढाएर उहाँहरूले अँगालो भन्ने संस्था, जो चाहिँ अँगालो ज्येष्ठ जीवन बहुमूल्य प्रतिष्ठान भन्ने संस्थान, त्यो संस्थानले चाहिँ ज्येष्ठ नागरिकहरूको लागि हक हितको लागि काम गर्ने संस्थानसँग चाहिँ उहाँहरूले सम्पर्क गर्नुभयो।
अँगालोले यो कुरालाई सहर्ष स्वीकार गर्दै उहाँहरूले चाहिँ
यो कार्यक्रम एक ठाउँमा मात्रै नभई अन्य केही ठाउँमा पनि यस्तै कार्यक्रम गरौँ न त ज्येष्ठ नागरिकहरूको लागि भन्ने कुरालाई राखेर उहाँहरू चाहिँ अगाडि बढ्नुभयो र यसरी अगाडि बढिसकेपछि यस कुरालाई वडामा छलफल भयो। गोकर्णेश्वर वडा नम्बर 9 नगरपालिकाको वडा अध्यक्ष र टिमसँग चाहिँ छलफल भयो। छलफलमा चाहिँ उहाँहरू पनि सहमति हुनुभयो। उहाँहरूले अप्रुभल दिनुभएपछि अनि वडाको ज्येष्ठ नागरिकहरूलाई बोलाउने काम भयो र सबैसँग चाहिँ उहाँहरूले कुरासुरा गरेपछि चाहिँ 2079 साल 26 गते फागुनको दिन दिउँसो 12 बजेदेखि सुरु गरेर 2:30 भने तापनि अलिकति समय गएको थियो। त्यति बेलासम्म चाहिँ यो ज्येष्ठ नागरिकहरूको हक हित र स्वास्थ्य र सुरक्षाको लागि चाहिँ अन्तर्क्रियाको कार्यक्रम सञ्चालन भएको थियो।
परिवारको सदस्यहरू त यो कार्यक्रम सञ्चालन गर्नको लागि सुरुदेखि नै तयारी अवस्थादेखि नै अगाडिदेखि नै धेरै नै लागिराख्नु भएको थियो।
कार्यक्रममा आउने सहभागीहरूको लागि रजिस्टरमा नामहरू लेखी रजिस्टर मेन्टेन गरेको थियो र कार्यक्रमको सुरुवात गर्नको लागि राजेश लिम्बूजीले मास्टर अफ सेरेमनीको फेसिलिटेट गर्नुभएको थियो र यस कार्यक्रमलाई चाहिँ सुरु गर्नका लागि गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 9 को अध्यक्ष श्री राजीवज्यूलाई चाहिँ अध्यक्षता ग्रहण गर्न लाएर उहाँले सहभागीहरूलाई स्वागत पनि गर्नुभएको थियो र कार्यक्रम सुरुवात यसरी भएको थियो। र सबैले चाहिँ त्यसपछि राष्ट्रिय गान गाएको थियो अनि राष्ट्रिय गान पछि चाहिँ सबैको आफ्नो आफ्नो परिचय दिएको थियो। सबै सहभागीहरूले उठेर आफ्नो आफ्नो परिचय दिएको थियो र अनि स्वागत मन्तव्य पछि चाहिँ अनि हाम्रो यो अँगालो भन्ने अँगालो ज्येष्ठ जीवन बहुमूल्य प्रतिष्ठानको अध्यक्ष डाक्टर माधुरी सिंहज्यूले आफ्नो संस्थाको चाहिँ छोटो परिचयको साथसाथै अनि आजको कार्यक्रमको उद्देश्य र यस कार्यक्रमबाट राखिएको अपेक्षा बारेमा चाहिँ छोटो उहाँले बोल्नुभएको थियो।
यस कार्यक्रमको मुख्य एक्टिभिटी भनेको ज्येष्ठ नागरिकहरूसँग
फोकस ग्रुप डिस्कसन थियो। यसमा चाहिँ 4 ग्रुप गरिएको थियो, जसमा चाहिँ एक ग्रुप चाहिँ ज्येष्ठ महिला ग्रुपहरू मात्रै थिए भने अर्को ग्रुपमा चाहिँ ज्येष्ठ पुरुष ग्रुपहरू थिए र अर्कोमा चाहिँ महिला पुरुष दुइटै मिक्स ग्रुप थिए र अर्को एउटा चाहिँ चौथो ग्रुप चाहिँ त्यो गोकर्णेश्वर वडा नम्बर 9 का पदाधिकारीहरूको समूह थियो। यसरी 4 समूहमा चाहिँ ज्येष्ठ नागरिकहरूको स्वास्थ्य र सुरक्षा सम्बन्धी विषयलाई राखेर चाहिँ ग्रुपमा छलफल गरिएको थियो। त्यसको लागि राजेशजीले ग्रुपहरू छुट्याइदिनु भयो। हजुरहरूले देख्न सक्नुहुन्छ ग्रुपहरू चाहिँ आफै बस्न पनि लागिसकेको छ। जस्तै यहाँनिर चाहिँ महिलाको ग्रुपहरू एक ठाउँमा चाहिँ गोलो आकारले बसिराख्नु भएको छ अनि त्यस्तै अरू अन्य ग्रुपहरू पनि धमाधम मिलेर चाहिँ बस्न लाग्नु भएको छ। जस्तो हजुरहरूले देख्न सक्नुहुन्छ यो समूह चाहिँ, यो ग्रुप चाहिँ महिला र पुरुषको चाहिँ मिश्रित ग्रुप हो र हरेक ग्रुपमा चाहिँ एउटा फेसिलिटेटर जसले चाहिँ ग्रुपलाई डिस्कसन छलफलमा ल्याउने गर्छ र अरू चाहिँ नोट टेकर बसेको हुन्छ। यता पुरुषको समूहमा चाहिँ राजेशजी आफैले फेसिलिटेट गर्दै हुनुहुन्छ र एकजना बहिनी चाहिँ उहाँ नोट टेकर पनि छ। बिचबिचमा मिठाई, टफी, क्यान्डीहरू चाहिँ घुमाइराख्नु भएको छ र यहाँ चाहिँ पुरुषको मात्रै वर्ग समूहहरू छ, पुरुषको मात्रै समूहमा अनि छलफल चाहिँ राम्रोसँग भइरहेछ। त्यस्तै उतापट्टि अर्कोतिर चाहिँ यहाँनिर पदाधिकारीहरू गोकर्णेश्वर वडा नम्बर 9 को पदाधिकारीहरूको चाहिँ छलफल भइरहेछ। त्यसमा चाहिँ अनि अब हाम्रो यहाँनिर अङ्गालोको दिदीले चाहिँ वहाँनिर फेसिलिटेट गरिराख्नु भएको छ र राजीवजी अथवा चाहिँ वडा अध्यक्ष आफै नै समूहमा भाग लिएर चाहिँ त्यहाँनिर छलफल भइरहेछ।
हामी जस्ता ज्येष्ठ नागरिकहरूको सुखी जीवन, स्वस्थ जीवन, रमाइलो जीवनको लागि को कसले के के गरिदिएको छ जसले गर्दा हामी सुखी र स्वस्थ छौँ, को कसले के के गरिदिएछ? जस्तै इक्जाम्पलमा भनौँ, एउटा उदाहरणको लागि जस्तै हाम्रो वडाले स्वास्थ्य शिविर चलायो, त्यस्तै अरूले केही गरिदिएछ जसले गर्दा हामी सुखी र स्वस्थ छौँ र त्यो खुसी साथ जीवन बिताइरहेका छौँ। त्यस्तो केही छ?
अघि कुराहरू गर्नु हजुरहरूले जस्तो कि के अरे लाइन त लाग्नु परिरहेको छ, कार्ड बनाएर के गर्नु भन्नुभयो होइन। हो त्यस्तै के गरेको खण्डमा चाहिँ यस्तो कुराहरू चाहिँ हुँदैन थियो होला। एउटा कुरा चाहिँ यो दैनिक रूपमा चाहिँ हजुरले के के कुरा चाहिँ भोगिराख्नु भएको छ होइन, पहिले त्यो भनिदिनुहोस्। त्यस्तो समस्या
त्यो चाहिँ नि एउटा मेन ऊ हो कि त्यसलाई चाहिँ नि यहीँ चाहिँ नि गलाएर चाहिँ नि मल खाद बनाएर चाहिँ उ गर्नु सक्यो भने आम्दानी पनि हुन्थ्यो, उ गर्थ्यो।
मल बनाउने।
हजुर घर गृहस्थी सबै सम्हाल्यो।
सारा दुनियाँमा चाहिँ
यो उमेरमा आइपुग्दा कतिले सम्हालेको छ, कतिले सम्हाल्नु भएको छैन होइन। तर यो अवस्थामा आइपुग्दाखेरि त संसार त देखिसक्यो नि, देखिसक्यो र पनि हजुर।
त्यो देखिसक्यो। अहिले पनि गर्दै उ गरेर चाहिँ नि आफ्नो
अनि यो अवस्थामा चाहिँ घरमा चाहिँ के भएर चाहिँ कसरी बस्नु चाहनुहुन्छ त्यो जान्न खोजेको।
त्यो त अब पहिला हामी जस्तो थियौँ नि, हामी बच्चा थियौँ नि, अब घरमा राम्रो हुने नराम्रो हुने।
हजुर हजुर
आफूले आफूलाई कसले हेरविचार गर्यो तिनलाई पनि आफूले गर्नु परेको हुन्छ।
हजुर
त्यो पनि आफूभन्दा तलकालाई आफूले हेरविचार गर्नु परेको हुन्छ। त्यो कर्तव्य आफूले महसुस गरेर सम्झेर आफ्नो ठाउँमा रहेर सबैले कर्म गरेर सबैले एकलाई अर्कोलाई चाहिँ माया गरेर सहयोग गरेर समयमा, फेरि समय बितेपछि गरेर काम छैन, समयमा त्यो पायो त्यो भयो भने त्यो परिवार चाहिँ सुखी हुन्छ, त्यो सबैजनालाई आनन्द हुन्छ।
अब एउटा कुरा भन्छु मात्रै, अब हामी के गर्छौँ भन्दाखेरि हजुरलाई चाहिँ यसो 5 मिनट कहीँ जानु मन लागेको होला होइन, यसो पान सान खानु मन लागेको होला, त्यो चाहिँ गर्नु होला। अब हामी चाहिँ 15 मिनटपछि फेरि त्यहीँनिर भेला हुन्छौँ, हामी छलफल गरेर अनि त्यसपछि कार्यक्रम समापन गर्छौँ। हस् धन्यवाद, धन्यवाद।
ग्रुपमा काम गर्ने चाहिँ काम सक्यो र अब यो चाहिँ एकछिन ब्रेक भएको छ र फेसिलिटेटरहरूले चाहिँ यसलाई एनालाइसिस गरेर अहिले अन्त्यमा चाहिँ यसको मुख्य मुख्य आजको के आयो त कुराहरू भन्ने कुरा चाहिँ छलफल गर्छ। यतिन्जेल चाहिँ अहिले यहाँनिर ब्रेक भइरहेछ। सबै एकछिन रमाइलो ठट्टाहरू गरिरहेछन् है त।
अब यहाँ हाम्रो काकीको नखिच्दै त भयो त फेरि। उहाँ माथि कहाँबाट आउनुभएको? काँडाघारी कि पेप्सी खोलाबाट आउनुभएको।
पेप्सी कोला काँडाघारी।
अनि अब यहाँ झन् आयोजकलाई त झन् यहाँनिर अब खिच्नै पर्यो है। अघि चान्चुनी त खिचेको हो, फेरि अहिले पनि अब खिच्नु पर्यो नि त। लु यस्तो त
बाँड्नु पर्ने छ अहिले फेरि ज्वाइँले।
ल फोकस ग्रुप सकेर अहिले चाहिँ फेसिलिटेटर र नोट टेकरहरूले चाहिँ उहाँहरूले समअप गर्दै हुनुहुन्छ। की मेन पोइन्टहरूलाई चाहिँ आज यो क्लोजिङ सेसनभन्दा अगाडि सबैलाई अलिकति सेयरिङ गर्नको लागि, त्यसैको लागि उहाँहरू काम गर्दै हुनुहुन्छ। अहिले चाहिँ ब्रेक जस्तो भइरहेछ। अहिले यहाँनिर सबै सक्ने ग्रुपहरू चाहिँ एकछिन ब्रेक भएर यताउता बाहिर गइराख्नु भएको छ। अब यहाँ बहिनीले फ्रुटी दिँदै हुनुहुन्छ, अहिले फ्रुटीको ब्रेक छ। ल यतापट्टि पनि अर्को मेल ग्रुपहरूको चाहिँ दुईजनाको नोटहरू चाहिँ समअप गर्दै हुनुहुन्छ उहाँहरूले। अहिले चाहिँ यहाँनिर यो ब्रेक भएको बेलामा यसो सहभागीहरू कुरा गर्दै हुनुहुन्छ।
बाटो छैन मेरो अगाडि अगाडि म चाहिँ सबैजना बाटो बाटोमा पुग्यो।
एउटै गाउँको भएको हुनाले चाहिँ उहाँहरू
यसले 18 सब्जीको चाहिँ चाकरी खान लाग्यो भनेर सम्पादक
यसो रमाइलो गर्दै हुनुहुन्छ। एउटै गाउँको भए पनि भेटघाट हुँदैन। यो चाहिँ एउटा रमाइलो जमघट भएको जस्तो देखिन्छ।
मान्छे।
नमस्कार
म पुनः अध्यक्षज्यूको अनुमति प्राप्त गरेर यो सत्रलाई अगाडि बढाउने यहाँहरूको पनि अनुमति चाहे हुन्छ?
हुन्छ एकदम।
सुरु गरौँ। हामी केही बेर चारवटा समूहमा विभाजन भएर ज्येष्ठ नागरिकको अवस्थाको बारेमा छलफल गऱ्यौँ। सुख दुःखको कुरा भयो होला, आफ्नो चाहनाको भावनाको कुराहरू भयो होला, होइन? यस्तो भइदिए चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने किसिमको सुझावहरूको कुराहरू भयो होला, होइन? त्यो चाहिँ के कस्तो आयो भन्ने कुरा चाहिँ संक्षेपमा हामी यहाँहरू समक्ष चाहिँ सार सुनाउँदैछौँ। यसको प्रतिवेदन पछि तयार हुन्छ। पछि तयार भएपछि आधिकारिक निकायमा हामीले यो संस्थाले पेश गर्नेछ। त्यसो भएको हुनाले नर्मा दिदी,
दिदी, यता नर्मा दिदी।
लक्ष्मी दिदी, हामीले चाहिँ प्राप्त जानकारी चन्दा म्यामले गर्नुहुन्छ होइन? हजुर, हामी यहाँ एक एक गरेर संक्षेपमा चाहिँ जानकारी गराउँछौँ। यो चाहिँ एउटा सतही जानकारी मात्रै हो। यसको पछि चाहिँ सम्पूर्ण कुराको हामीले प्रतिवेदनमा चाहिँ समाहित गर्छौँ।
मैले चाहिँ महिला ग्रुपको सहभागिता थिएँ, सहभागी भएँ। म लक्ष्मी लामा, म चाहिँ महिला ग्रुप छलफल गराउनेमा त्यहाँको सहजकर्ता थिएँ र मेरो ग्रुपमा चाहिँ जम्मा 7 जना हुनुहुन्थ्यो र मेरो ग्रुपबाट आएका अरू पनि कुराहरू त छन्, तर संक्षिप्तमा अलिक लागेको धेरै नै महत्त्वपूर्ण लागेको 3-4वटा कुरा मात्रै भन्न गइरहेको छु।
मेरो समूहमा चाहिँ हामी महिला पुरुष दुवै थरी थियौँ र हामी लगभग 9 जना जति थियौँ र हामीले छलफलको क्रममा राम्रो राम्रो कुराहरू पनि आएको चाहिँ थियो। त्यसलाई चाहिँ राखेर मैले चाहिँ उहाँले जस्तै के हुँदाखेरि चाहिँ हाम्रो जीवन स्वस्थ र सुखी हुन्छ भन्ने कुरामा बढी फोकस गरेर कुरा राख्न चाहन्छु।
एवं प्रकारले पुरुष समूहसँग म आफै रहेर हामीले लक्ष्मीसँग छलफल गरेका थियौँ र आइसकेको कुराहरू म यसमा चाहिँ समावेश गर्न चाहन्न, केही कुराहरू म राख्न चाहन्छु।
मैले चाहिँ हाम्रो वडाको वडा अध्यक्ष वडा सदस्यहरूसँग चाहिँ इन्टरेक्सन गरेँ र तपाईँहरूले भनेका कुराहरू उहाँहरूले पनि अलिकति कति चिजहरू त आयो है। विशेष गरेर उहाँहरूले भन्नुभएको चाहिँ अब तपाईँहरू धेरैले अहिले यसो मागेको चाहिँ यसो ज्येष्ठ नागरिक मिलन केन्द्र भन्ने।
बाट आएको कुराहरूको चाहिँ काठी कुराहरू सार चाहिँ यहाँनिर प्रस्तुत गरियो र यो बाहेक अघि मैले यहाँलाई अवगत गराएँ। हामीहरू प्रतिवेदनमा चाहिँ यो सबै कुरालाई चाहिँ समेटेर पेश गर्नेछौँ। यो बाहेक चाहिँ यो संस्थाले अन्य ठाउँमा पनि यस किसिमको कार्यक्रमहरू गर्ने जमर्को गर्दैछ। त्यसले गर्दाखेरि एक ठाउँबाट आएको जुन सूचना हुन्छ त्यो चाहिँ सानो आकारको भएको हुनाले सबैमा लागू नहुन सक्छ, तर ठुलो आकारलाई चाहिँ लिइसकेपछि त्यसले चाहिँ एउटा चाहिँ आधिकारिक आकार पनि पाउँछ, होइन? त्यो चाहिँ राम्रो हुन्छ। त्यस्तै किसिमको चाहिँ प्रतिवेदन हामी सम्बन्धित निकाय, आधिकारिक निकायलाई चाहिँ बुझाउँछौँ। र भन्नुपर्दाखेरि यहाँहरू ज्येष्ठ नागरिकहरू हाम्रो लागि चाहिँ खास हुनुहुन्छ। यहाँहरू चाहिँ एकदम आदरणीय हुनुहुन्छ, होइन? हामी चाहन्छौँ हजुरहरू सधैँ सुखी, स्वस्थ र खुसी रहनुहोस्, होइन? त्यसको लागि चाहिँ हामीले केही चाहिँ यहाँहरूसँग चाहिँ अनुरोध गर्न चाहेका छौँ, होइन? हौ त्यो विषयमा चाहिँ के हो भन्ने कुरा हाम्रो जितबहादुर राई सरले चाहिँ हजुर समक्ष चाहिँ जानकारी गराउनुहुन्छ, छलफल गर्नुहुनेछ।
अब हामी सबै ज्येष्ठै हो। तोके अनुसार त 60 भन्दा माथिको ज्येष्ठ हो कि के हो, 70देखि माथि महाज्येष्ठ होला, त्यसपछि त अब कुरै नगरौँ है।
के सर, कति वर्ष हुनु?
73।
होइन, महामा परिहाल्यो।
हामी सर प्रोग्राम आएर अझै।
ए लज्जा, सेकेन्ड ज्येष्ठ, सेकेन्ड ज्येष्ठ पो परेछु। थर्ड पनि हुनसक्छ, फोर्थ पनि हुनसक्छ, जेसुकै हो।
त्यो त त्यही हो।
एन्ड धेरै कुरो त थियो होला, देखाउनु पनि पर्ने थियो होला, तर एउटा कुरो चाहिँ मैले चाहिँ के छ भने मेरो चाहिँ विषय नै के छ भने एक्चुअली सुरक्षा, घरमा बस्दा सुरक्षा, आपतकालीन स्थितिको सुरक्षा भन्दाखेरि चाहिँ मैले आज एकताल भुइँचालोको यसो याद गर्ने मलाई झलझल्ती याद आयो। योभन्दा अगाडिको भुइँचालो याद गर्नुभएको थियो नि, यहीँ हुनुहुन्थ्यो,
सबैलाई याद छ नि, सबैलाई याद छ।
गटटटट आएको थियो नि।
अहिलेसम्म काम्दैछन् मान्छेहरू, मुटु काम्दै होला।
होइन होइन, त्यो त याद गराउनुपर्छ। अझै टर्कीमा 50,000 मात्रै मरेछ है। अब त्यहाँको टर्कीदेखि कुरा गर्दा मरुहरू फेरि नेपालै मात्रै कुरा गर्छ, फेरि धर्का यसो गर्दा नेपालै पर्छ अरे, माथि माथि इन्डियाको माथि माथि गरेर हरद्वार सरद्वार भएर फेरि नेपालै पर्छ मात्रै भन्छ। त्यहाँ 50,000 मात्रै गएछ। हामीले पनि अनुभव त गरिसकेका थियौँ नि।
मजाले गरेको नि अनुभव सब नगर्ने कोही पनि हुनुहुन्न, सबैले गरिरहेको छ त्यो।
त्यही त।
म चाहिँ नि मेरो अनुभव चाहिँ के थियो भने भैँचालो आउँदा तल थिएँ म है, अनि भैँचालो आइरहेछ हल्लाइरहेछ, म भर्याङ समातेर म कौसीमा पुगेँ चार तला माथि।
हजुर,
अनि चार तला माथि पुगेर त्यो सबै सिन हेरी यस्तो घर यस्तो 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 भएको छ, मलाई रमाइलो लागिरहेछ है। घर एकदम चाहिँ नि मैले भन्न थालेँ कि मेरो घरको चाहिँ नि त्यो बारदलीमा 130वटा गमला रहेछ कौसीभरिमा। त्यो गमला डिलको गमला यस्तो यस्तो भएको मैले आफैले अनुभव गरेको छु, देखेको छु, तर गमला एउटा पनि खसेन है। अनि घर भैँचालो रहिसकेपछि चाहिँ म हतार गरी तल आइपुगेर घर सबै घुमेर हेरेँ, कहीँ चर्किया छ कि के भएको छ कि भनेर त कहीँ पनि केही पनि भएको रहेछ।
यो बिचमा अलिकति सुस्ताएको छ, कहिले आउँछ भनेको चाहिँ भन्न सकिँदैन। तयारी बसिराखेको छ कि आयो भने चाहिँ तयारी चाहिँ बसिराख्नु होला।
तयारी नै
ऊ पनि तयारीमा छ, हामी पनि तयारीमा बस्नु पर्यो।
अहिले पनि कुरा गर्दाखेरि यदि अहिले हल्लिगयो यस्तो छिटो उफ्रेर गयो, सुतिराखेको मान्छे कुदेर गएर त त्यही भित्रको लुगा मात्रै रहेछ, आम्मै भनेर फेरि
लुगा लाउनु खोज्यो होला,
तन्नाइ बोकेर कुद्दै थियो। आपतकालीन स्थिति भनेको त्यो प्रकारले हुँदो रहेछ। त्यस कारणले अब त्यो कुरो हामीले बेहोरिसक्यौँ, त्यसको लागि चाहिँ तयारी बसिराख्नु होला। घरको लागि कमसे कम अघि भने जस्तो गमला कसरी राखेको छ, हरेक रेलिङ राख्नु पर्यो, त्यहाँबाट कुदेर झर्नु पर्यो, कुदेर कहाँ जाने भनेर भेला हुने ठाउँ पनि त हेर्नु पर्यो नि, ठाउँ
खुल्ला ठाउँ चाहियो, खुल्ला ठाउँ चाहियो।
खुला ठाउँ चाहियो, अब खुला ठाउँ पाइँदैन।
चाहियो। कुदेर गएर त्यही त, त्यसै कारणले सुरक्षित ठाउँ कहाँ छ त्यो चाहिँ त पहिल्यै पत्ता लगाउनु पर्यो।
एउटा टोलको लागि राखिदिएको, त्यही एउटा
छैन बाबु, जति पनि छ
हजुर,
आफ्नो जग्गा राखिदिएको,
जति पनि छ
ठाउँ छ नि,
खुला भन्नु त्यहीबाट।
ठाउँ छ।
तर भन्नु त पर्यो नि यहाँ भेला हुने भनेर। अरे खोइ मेरो आमा खोइ, आमा खोइ भनेर त
बनाएर भेला हुने भयो।
होइन। म त मिस्त्रीसँग बस्दै थिएँ, मिस्त्रीले के भन्यो भने सर हिल रहा है, अरे क्या हिल रहा है भने त यसो चाहिँ हल्लिँदै रहेछ। गट्टाटट्ट गएर बाहिर निस्क्यौँ, बाहिर निस्केर आखिर जानुपर्ने त च्यान डाँडातिर गइयो। यतातिर हेरिसकेपछि देखे त सर आपका पर्खाल, अरे क्या हुआ भने त पुरा घाम रङ पनि झरिसकेको रहेछ, त्यो पनि देखेको थिएन।
उता र म सँगसँगै गएको।
सबै भयो।
यिनीहरू त यिनीहरू यसैबाट झनै
हाम्रो पनि त्यतै भयो, माटा
तर भाग्यले त्यति साह्रो नोक्सान चाहिँ भएन, किनभने सहर पनि त्यसरी ठुलो बसिसकेका थिएन।
भएन भएन, दिउँसो पऱ्यो होला, 12 बजी पऱ्यो भएर
अबको त्यस्तै प्रकारको आयो भने चाहिँ
राति पऱ्यो भने त।
त्यस कारणले टर्च लाइट पनि कुरा बुझ्नु भएन। त्यसै कारणले त्यसको लागि चाहिँ तयारी बस्नु। म धेरै लामो त कुरा गर्दिनँ। विशेषता अर्को चाहिँ आगलागीको एउटा विशेष हो। आगलागीको लागि चाहिँ अब सहरीकरण पनि धेरै भइसक्यो, बिजुली पनि बाल्छौँ, ग्यास पनि बाल्छौँ, अनेक चिज गर्छौँ।
उनीहरू ज्येष्ठ जीवन बहुमूल्य प्रतिष्ठानको नेपालको यो जुन कार्यक्रम छ आयोजनामा, यो कार्यक्रम चाहिँ हामीलाई एउटा नौलो लाग्यो। यस्ता कार्यक्रमहरू समय समयमा भइराखोस् र अहिले जति चाहिँ आए नि समस्याहरू, जति आफ्नो भावना व्यक्त गर्नुभयो, त्यो भावनालाई कदर गरेर यो संस्था र हाम्रो चाहिँ सरकार अथवा हाम्रो वडा अध्यक्षज्यू, हाम्रो नगरपालिका, जो जसले जहाँ जहाँबाट जे जे गर्न सकिन्छ त्यो समयमा सबैले गरिदिएर अहिले नागरिकहरू, ज्येष्ठ नागरिकहरूको जो आवाज हो त्यो आवाजलाई कार्यान्वयन गरेर त्यसलाई बुलन्द पारेर लान सकियो भने यो जुन आजको कार्यक्रम हो यो चाहिँ फलीभूत भएको र हामी चाहिँ गौरवान्वित हुने थियौँ। सबैको भावना त्यही नै हो। यस्तो कार्यक्रम चाहिँ राम्रो हो। कार्यक्रम अनुसारको जुन भावना, जुन विचारहरू लिनुभयो त्यो विचार अनुसारको कार्यान्वयन गरेर यसलाई चाहिँ कार्यान्वयन पक्षमा लैजानु पर्यो। जस्तो यहाँ आयो नि ज्येष्ठ नागरिकको धेरैको समस्या आयो नि यहाँ, त्यो समस्या यहाँहरूले लिनु भएको छ, त्यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ त्यसतिर लाग्नु नै ठुलो चाहिँ उपलब्धि मान्न सकिन्छ। त्यो गर्नुहुनेछ भन्ने हामीलाई सबैको तर्फबाट मैले र सबैको आशा त्यही छ। र यो कार्यक्रम यस्ता किसिमका अब फेरि फेरि गरिराखेरि यो यो समस्या थियो, हामीले यो यो गर्न सक्यौँ, अब यो यो गर्दैछौँ, अबका समस्या के हुन् भनेर यहाँहरू आउन सक्नुभयो भने त्यो नै सफलता र हाम्रो चाहिँ एउटा आवाजलाई चाहिँ यहाँहरूले बुलन्द गर्नुभएको हामी सम्झनेछौँ। र यस्ता कार्यक्रम फेरि पनि होस् र यहाँ कार्य आयोजकहरूलाई र हाम्रो वडा अध्यक्षज्यू सहितलाई सबैलाई चाहिँ र यहाँ भेला भइदिनु भएका जो हुनुहुन्छ सबैजनालाई हार्दिक धन्यवाद, कृतज्ञता ज्ञापन गर्दै अब बोलाइएको बेला अझ राम्रोसँग अझ अरूलाई पनि बोलाएर, यो किनभने हाम्रै लागि हो नि, यो हाम्रो लागि हो।
यो उसमा चाहिँ अलिअलि सुझावहरू अध्यक्षले
धन्यवाद तपाईँहरूलाई। पनि गरेर जानुभयो, उहाँलाई धन्यवाद छ। एवं प्रकारले हामीसँग समय कम छ, संक्षेपमा आजको कार्यक्रम गर्ने क्रममा कस्तो किसिमको चाहिँ अपेक्षा राखेको थियो यो संस्थाले र यो कार्यक्रम देखियो पनि भए पनि यसमा सहभागी पनि हुनुभएको छ र यसले चाहिँ कस्तो नतिजा देला जस्तो लागेको छ, यो विषयमा चाहिँ प्रकाश पार्दै भोलिको दिनमा यो संस्थाको भावी कार्य योजना के छ त्यो पनि राखिदिनु हुनको लागि हजुर चन्दा म्यामलाई चाहिँ म अनुरोध गर्छु।
र फेरि पनि नमस्कार। खाँदा खाँदै सुनौँ है, किनभने टाइम त धेरै नै भयो।
खाँदै सुन्दै खाँदै सुन्दै
अब तपाईँहरूको लागि पनि यो नयाँ भयो, हामीले पनि पहिलोचोटि गर्दैछौँ। अब यसको सिकाइले अहिले त कसो गर्दा चाहिँ ठिक होला भनेर अझै हामी त्यसलाई उ गर्छौँ, फेरि अझै छलफल गर्छौँ। र एउटा त समय चाहिँ हामीलाई छोटो भयो है, त्यसैले यो समय किन समय त तर्किँदैन, यो समयभित्र कसरी चाहिँ पुरा व्यवस्थापन गर्ने भन्ने एउटा चाहिँ अब यो आजको सिकाइले हामीलाई हुन्छ। र अब अहिले सबैको चाहिँ सुन्दाखेरि के भयो भने तपाईँहरूको कुरा र अहिले यो म चाहिँ विशेष गरेर हाम्रो वडाको उसमा बसेँ, यो सबै चिज सुन्दाखेरि धेरै चिजहरू चाहिँ मिलाउनु र मिल्नु पर्ने जस्तो देखिन्छ।
मैले पनि दिदीकै मनलाई मनन गर्दै मैले चाहिँ मेरो डिपार्टमेन्टमा र मेरो एरियामा, म मेडिसिन डिपार्टमेन्टमा छु, ज्येष्ठ नागरिकलाई र अशक्तलाई चाहिँ हामी प्राथमिकता दिएर उहाँहरूलाई मै आफैले मेरो आफ्नो स्टाफलाई उहाँहरूलाई भनेर डोर्याएर अगाडि लान्छौँ। त्यतिखेर आवाज आउँछ ज्येष्ठ नागरिकहरूलाई अगाडि अगाडि हामीले त्यो कहिले भने हामी धैर्य गर्नु सिक्नुपर्छ भनेर हाम्रो डाक्टर भवन कोइरालाको डाइरेक्टरको पालादेखि टिचिङमा पनि 70 वर्षलाई है, तर 70 वर्षदेखि चाहिँ ज्येष्ठ नागरिक भनेर हामी डाइरेक्ट पठाउँछौँ। भ्याक्सिनमा पनि र डक्टरको जचाउनेमा पनि औषधि लिने ठाउँमा पनि त्यति चाहिँ छ। यो कुरो अब सबैतिर लागू भए राम्रो हुन्छ।
सुरुदेखि नै उहाँले चाहिँ अवलोकन गरिराख्नु भएको छ कार्यक्रम, उहाँले बुझ्नु भएको छ, उहाँले हेरिराख्नु भएको छ। त्यसो भएको हुनाले आजको यो कार्यक्रम कस्तो भयो होइन, यो चाहिँ फलदायी भयो भएन, अपेक्षाकृत चाहिँ राम्रो भयो भएन र भावी दिनमा चाहिँ यो संस्थाले सहकार्य गर्ने क्रममा के कस्तो चाहिँ सरकारको चाहिँ नीतिहरूलाई चाहिँ अवलम्बन गरेर काम गर्नु पर्ने हुन्छ, त्यस्तो मार्ग निर्देशन पनि राख्नुहुँदै दिनुहुँदै र यो कार्यक्रमलाई चाहिँ आफ्नो चाहिँ मन्तव्य दिँदै यो कार्यक्रमलाई चाहिँ समापन भएको घोषणा गरिदिन अनुरोध गर्दै म उद्घोषक राजेश पनि यहाँबाट चाहिँ बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
खाजा खान कोही बाँकी हुनुहुन्छ? खाजा चिया।
धन्यवाद।
जाने
अङ्गालो ज्येष्ठ
गाडी त लानु
विशेष गरी
गाडी त जाने हुन्छ।
एकछिन एकछिन हजुर, एकछिन।
सम्पूर्णमा मेरो बुवा आमा, अब म नमस्कार। मैले कुरा धेरै लामो गर्न चाहिनँ, किनभने तपाईँहरूले धेरै नबुझेका कुरा केही पनि छैन नि, बुझेका कुरालाई पनि अलिकति सरल ढङ्गले अलिकति अगाडि बढाउँ न त। अहिले तपाईँहरू अनुभवले खाटेका हुन्छन्, अहिलेको नयाँ पुस्ता चाहिँ अनुभवी हो, हामी तपाईँभन्दा शिक्षित भन्छ उनीहरूले, होइन? तपाईँको नाति पुस्ताले शिक्षित भन्छ, तपाईँहरूसँग अनुभव छ। यो शिक्षित र यो अनुभवी पुस्तालाई बिस्तारै के गरी जोड्न सजिलो हुन्छ र परिवार भनेको चाहिँ संवाद र सहकार्य हुनुपर्छ है। यो संवाद भएन भने परिवारै हुँदैन भन्ने को आवाजले हामी बिस्तारै यहाँ एकीकृत भएका हौँ। हामी एक ठाउँमा बसेका हौँ। हाम्रो मूल उद्देश्य वडाको अहिले म्याडमहरूले भन्नुभएको जस्तो हामीले सङ्घमा प्रदेशमा लाने कुरा एउटा भिन्दै छ, तर वडाको हिसाबले पनि त हामीले के के गर्न सक्छौँ, सानातिना भए पनि परिवारलाई अब जोड्न, संवाद गर्नलाई, सहकार्य गर्नलाई हामीले कसरी सिकाउन सक्छौँ, तपाईँहरूलाई एकअर्कालाई कसरी जुटाउन सक्छौँ भनेर हामीले कार्यक्रमहरू गरेका छौँ। र यो कार्यक्रम गर्ने क्रममा आज चाहिँ उहाँहरूकै कार्यक्रम हो, त्यसमाथि यो चाहिँ आज एकजना हाम्रो स्वर्गीय आमा जितमाया लिम्बूको वार्षिकीको उपलक्ष्यमा नभने एउटा यो संवेदनाको हिसाबमा यो कार्यक्रम गरे।
उपलक्ष्यमा त्यो सम्झौता।
मैले हजुरहरूलाई चाहिँ अब 1 मिनट हुन्थ्यो, मैले 30 सेकेन्ड चाहिँ उठाएँ, उहाँको आत्माको चिर शान्तिको कामनाको लागि हजुरहरूलाई मैले उठाएँ। कहीँ पनि होला, अब घरमा छोराछोरीले भातै पस्के पनि भात पस्क्यो भन्ने भयो भने भात पस्किदिनु होला, नभए नहोला, के व्यवहारिक समस्या त्यही हुन्छ भने त्यही समस्या त हजुरहरूले अस्पतालमा या स्वास्थ्यमा वडामा आउँदाखेरि त्यो हुने त्यही नै हो। अब हामीले देखेर कसैले गरिदिनु छुट्टै कुरा हो भने, देख्नु भएन र गरिदिनु भएन भने आफैले पनि भन्नुपर्छ, म चाहिँ ज्येष्ठ नागरिक यो गर भने चाहिँ सबै ठाउँमा छुट्याउनुपर्छ, त्यो अनिवार्य नै छ। हस्पिटल होस् चाहे वडा होस्, त्यहाँ ज्येष्ठ नागरिक लाइन हुन नै पर्छ। कसैले राख्या रहिदिन्छ भने अब यसरी नै कम्प्लेन गर्ने, अब आफ्नो वडा सम्बन्धित निकाय कहाँ कहाँ हुनसक्छ, कहिलेकाहीँ अब हजुरहरूलाई लिएर जाने व्यक्तिहरू मार्फत पनि कुराहरू राख्न सकिन्छ। अझ जस्तो चाहिँ अब यहाँ नीति निर्माण तहसँग जोडिनुभएका सर म्याडमहरूलाई यो कुरालाई अलिकति माथि पनि भेन्टिलेट गर्नुहुन म आग्रह पनि गर्दछु। हस्, अब हजुरहरूलाई नै धेरै कुराइन, यो सहयोगी संस्थालाई सबभन्दा धेरै मुरी मुरी धन्यवाद भन्दै आजको कार्यक्रम औपचारिक रूपमा यहीँ समापन भएको घोषणा गर्दछु।
कता गयो राजेश? राजेश कै नानी?
नमस्कार।
कार्यक्रमको अन्त्यमा ग्रुप फोटो सेसन पनि भयो। यसरी चाहिँ यो दिनलाई नरमाया लिम्बू साथीले आफ्नो आमाको पहिलो पुण्यतिथिको लागि आफ्नो परिवार, भाइ बहिनी, बुहारी, छोराछोरी सबै परिवारसँग मिलेर चाहिँ एउटा ज्येष्ठ नागरिकको भलो हक हितको लागि चाहिँ एउटा अन्तर्क्रिया राखेर एउटा राम्रो कामको सुरुवात गर्नुभयो र उहाँहरूलाई चाहिँ यसको लागि धेरै धेरै धन्यवाद। र मेरो भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो अन्त्यमा चाहिँ हेरिदिनु भएकोमा हजुरहरूलाई पनि धन्यवाद। र यस भिडियोलाई अन्तिमसम्म हेरी लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। र हस् त, धन्यवाद।